धेरै क्लिप्सहरू चाहिँ धेरैजना साथीहरूले काटकुट गरेर ट्विटरमा हाल्नु भएको रहेछ।
यो कपिराइट लस चाहिँ अलिकति विकै छ। तिनकुनेको त्यो राउन्ड अबाउटमा यसो हेर्छु, मेरो फोटो छ यार, कहाँबाट गयो पनि थाहा छैन। त्यही जर्नलिस्टले नै भोग्नु परेको छ क्या।
राइट, म एक दुई थोक है, त्यसको अन्त म टु पोइन्ट आइहाल्छु ल, किनभने म यसमा परेको छु होइन। कहिले कस्तो हुन्छ भने केही न केही घटना भयो, इक्जाम्पल होइन, इक्जाम्पलको लागि something has happened somewhere in the world होइन, अब समवेयर इन नेपाल होइन, स्कन्दले गएर तस्बिर खिच्यो, तस्बिर खिचिसकेपछि कुनै न कुनै साइटमा गयो, कतै न कतै पुग्यो त्यो होइन, टिकेपी टिएचटी जहाँसुकै होस् होइन, कतै न कतै पुग्यो, अनलाइन कतै पुग्यो। हामीले त्यो फोटो तान्यौँ, हामीले त्यो फोटो डिजिटलमा कतै न कतै हाल्यौँ, एउटा थम्नेलै बनाएर हाल्यौँ रे होइन। कपिराइटले के भन्दो रहेछ त्यो एउटा पाटो। दोस्रो पाटो चाहिँ एज अ फोटोग्राफर त्यो हालिदियो, त्यो हामी अरू कसैले हालिदियो भने how does it make you feel?
अब यस्तो छ यार, अब यो कपिराइट लस चाहिँ अलिकति विकै छ भन्छु म चाहिँ होइन। अब तिमी केसै लड्यो भने पनि म चाहिँ परेको छैन, बट I mean परेको छ, तर लिगली चाहिँ मैले लडेको छैन कसैसँग होइन।
छ नि,
भन्नाले अब एकचोटि मेरो चाहिँ त्यो I think को हाई डेलिगेट चलाउँदाखेरि त्यो एयरपोर्टको तिनकुनेको त्यो राउन्ड अबाउटमा यसो हेर्छु, मेरो फोटो छ यार, कहाँबाट गयो पनि थाहा छैन। फेरि हाई रेज छ क्या, नर्मली हामीले नेटमा राखेको त लो रेज इन अ वे चाहिँ त्यो डाउन गरेर त्यत्रो ठुलो प्रिन्ट त हुँदैन नि, हाई रेज चाहिँ तिम्रो त्यत्रो आएको छ कि।
हो,
अनि मैले कहाँ कहाँ मैले सोसियल मिडियामा राखेँ, एकदमै स्टर भयो क्या सोसियल मिडियामा पनि होइन। अनि त्यसपछि चाहिँ त्यो चाहिँ I think पिएमको सेकेन्ड हो कि थर्ड म्यानसम्म पनि पुगेको थियो। अनि एउटा चिठी लेखेर चाहिँ मलाई चाहिँ will help you भने जस्तो गरेर चाहिँ गरे पनि थियो त्यो बेला।
समाधान भयो त्यसको।
अनि मैले चाहिँ अब धेरै लामो किन गर्नु, अब ठिक छ एउटा कुमारीको फोटो थियो, अब युज गर्यो भने जस्तो भयो। अब खासमा त अलिकति आफूले पनि गर्नु त पर्ने हो, तर त्यो बेला मैले I just let it go, अब त्यो ह्यासल फ्यासल अब त्यो के धेरै उ गर्नु भनेर गरिनँ। अनि अरू साथीहरू पनि धेरै चाहिँ त्यस्तो भएको छ। अब त्यस्तो लस चाहिँ अलिक विकै छ। अब मैले सुनेको चाहिँ केस उ गऱ्यो भने पनि एउटा मिनिमल फाइन चाहिँ हुन्छ, झन् त्यो होइन एउटा त्यो प्रोसेस पनि अलिकति होइन अब लयर राखेर गरेर बरु सकेसम्म चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमै, जस्तो कतिचोटि हाम्रो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा पनि भएको छ। जस्तै ठुल्ठुलो सँग पनि हाम्रै पिक्चर्सहरू ऊ हुँदा पनि हामी ग्रुपमै बसेर भए पनि उनीहरूलाई भनेर either take it down or compensate it भनेर, either they compensate or they take it down. अझ मलाई त्यस्तो प्रब्लम चाहिँ भए पनि त्यस्तो अप्ठ्यारो चाहिँ पारेको छैन। र यस्तो हो, अब म चाहिँ के लाग्छ भने सोसियल मिडियामा आफूले राखिसकेपछि हो, अब अलिकति कमर्सियली अब त्यो प्रिन्टहरूमा अथवा अरू अरू चिजमा चाहिँ युज गर्नु भएन, बट they can रिसेयर होइन, अब एउटा प्रपर क्रेडिट दिएर, because it's already public नि त, त्यो डोमेनमा राखिसकेपछि it's public होइन।
हो,
तर त्यही आफ्नो अब जस्तै मैले मेरो हाउसको लागि, मिडिया हाउसको लागि काम गरेको कुरा चाहिँ अर्को मिडिया हाउसले चाहिँ र अरू अनलाइनहरू हो त्यो चाहिँ गर्नु भएन क्या ब्रो। अब धेरैवटा त्यस्तै भएको छ हाम्रो पहिला स्पोर्ट्सको, अझ स्पेसली स्पोर्ट्सको चाहिँ बढी जाँदो रहेछ कि त्यसरी। अनि त्यो वाटरमार्क पनि हटाएर अनि अर्को हालेर अनि त्यसपछि गरेर त्यसरी पनि धेरै भएको छ।
आफ्नै वाटरमार्क हालेर यो। सो नेपालको चाहिँ कपिराइट एक्ट 2059 रहेछ होइन, यो 2002 एडीमा भन्दा 2002 copyright protection to original artworks र punishment for copyright infringement भनेर चाहिँ रहेछ होइन। 20 वर्ष अगाडिको एक्ट भयो होइन, अमेन्ड चाहिँ एकचोटि गरेर रहेछ 2004मा, भनेपछि 20 वर्ष अगाडि अमेन्ड गरेर रहेछ होइन। सो आजको दिनमा अब डिजिटल वर्ल्डमा कतै न कतै गएर चाहिँ यसमा पनि वर्कआउट गर्नुपर्ने हो कि भन्ने पनि एउटा चाहिँ I'm sure होइन।
Yes, it's weak.
अब एसोसिएसनलाई पनि जोड्न खोजेँ कि मैले यसमा, किनभने you're a part of it.
तर यहाँ एसोसिएसन भन्दा पनि अब मेरो एक्सपिरियन्समा चाहिँ के भएको छ भने त्यही जर्नलिस्टले नै भोग्नु परेको छ क्या, ऊ आफैले लडिरहेछ क्या होइन।
Exactly.
उनीहरूलाई मेसेज गरेर हुन्छ कि फोन गरेर यो हटा भनेर, अब यो एउटा अर्को मिडियालाई फेरि फोन गरेर एडिटरको नम्बर लिएर अथवा त्यो गरेर टेक it down भनेर त्यसरी गर्नु परेको छ कि।
सो त्यही कुराको लागि चाहिँ डाउन the road भन्न खोजेँ कि मैले होइन, किनभने I'm sure यो हेर्ने बेला पनि भएको छ होइन। यही स्ट्याटिस्टिक्स हेरेर बसिरहेको थिएँ कि मैले होइन। म I give you example, त्यो फोटोग्राफीमा भयो होइन, हिजोकै कुरा मात्र गर्छु। लगभग 4-5 दिन अगाडि एकजना दाजु आउनुभएको थियो, जर्नलिस्ट दाजु आउनुभएको थियो। उहाँले अभियसली हाम्रो कन्भर्सेसन भएको थियो, धेरै क्लिप्सहरू चाहिँ धेरैजना साथीहरूले काटकुट गरेर ट्विटरमा हाल्नु भएको रहेछ। हिजो रातिको कुरा हो यो होइन, लगभग 11:30 बजीतिर यसो ट्विटर हेरिरहेको थिएँ, आफ्नै क्लिप, आफ्नै सोको प्रड्युस गरेको क्लिप कुन चाहिँको एकजना साथीले चाहिँ ट्विटरमा काटेर हालेर चाहिँ आफ्नो वाटरमार्क झ्यापक्क लगाएर चाहिँ आफ्नो के भन्छ डिजिटल अब कुन चाहिँ अनलाइनको आफ्नो वाटरमार्क हालेर उहाँले प्रड्युस गरेको भनेर चाहिँ ठ्याक्कै राख्नु भएको रहेछ। म यसो सोचेँ, ठिकै छ, अब मैले के भन्नु होइन, तर यसो खिन्न चाहिँ लागेको थियो कि मलाई एकछिनको लागि भए पनि होइन, कि अब it takes a lot to go and produce this होइन, like it takes a lot to go and take a picture होइन, भनौँ न अब त्यो स्पोर्टको होस् कि त्यो गएर अब ढुङ्गा खाएर नै किन नहोस् होइन।
हामी त अब धेरै रिस्क ल्याउँछ नि ब्रदर, हेर न अब त्यो अरू पनि टाइम होइन, त्यो रिस्क, त्यो ठाउँमा पुग्नलाई कति इन्स्ट्यान्ट के भइहाल्यो नि त, हामी त कस्तो लाइफ रिस्कमा राखेर अब मोटरसाइकलमा हुन्छ कि के हुन्छ होइन, त्यो ब्ल्याङ्क हुन्छ नि त्यो, until and unless you don't reach the spot, तिम्रो दिमाग त जसरी पनि त्यहाँ पुग्नु छ होइन त। अब it's your responsibility as a photo journalist चाहिँ to document the whole thing and tell the story nationally, internationally भनेर चाहिँ त्यो आफ्नो एउटा रोलै जस्तो हुँदो रहेछ। एन्ड it's addiction पनि होइन, अब you want to be there, you want to be fast होइन, अब and you just forget about everything else के त्यो बेला चाहिँ It's just you pacing हुन्छ नि yourself to reach there.
है।
अनि it's so risky पनि के, कति टाइम त एक्सिडेन्ट पनि झन्डै भएको छ होइन, अब ट्राफिक भायोलेसन कहिले काहीँ अब त्यो अलिक हतार पनि हुन्छ होइन, त्यो पनि एकचोटि त म पुरो एयरपोर्टको रनवे बाइक लिएर छिर्दिएको छु। त्यो लास्ट प्लेन क्र्यास 2017मा हुँदाखेरि त अब सो पम्प्ड कि भन्नाले अब त्यो धुवा पनि देखिरहेको छु, त्यो आयल निगमको त्यो एयरपोर्टको छेउको त्यो माथिको उकालोमा त सिधै रनवेमा म चढाइदिएछु कि ब्रो बाइकै होइन, बाइक रनवेकै छेउमा राखेर म त दौडेर त्यो अर्को दुइटा रनवे पार गर्न लागेको, पुलिसहरूले बन्दुकै देखाएपछि चाहिँ ए ला सरी होइन, त्यसपछि कहाँ जानु तपाईँ भन्यो, अनि अहिले रनवे बन्द छ त्यही भएर म एकछिन दौडेर उतै जानु लाग्यो, तपाईँलाई थाहा छैन यसरी पाउँछ यहाँ त फर्किहाल्नुहोस् तुरन्तै।
सरी।
त्यसपछि अगेन त्यसपछि I don't know what to do, फेरि बाइक स्टार्ट गरेँ। अनि त्यो कुन रुट छ, अब त हाम्रो रुट पनि थाहा हुँदैन नि त, आफूले गएपछि अब त्यो हेर्ने हो नि त। फेरि बाइक स्टार्ट गरेर गएर घुमेर त्यो पेप्सी कोला पछि त्यो एयरलाइन्सको पछाडिको त्यो आर्मीको गेट रहेछ कि ब्रो, त्यहाँबाट चाहिँ त्यसपछि त्यहाँ सुरुमा छिर्न पनि दिएको थिएन, फलान फलान यस्तो यस्तो भनेपछि छिटो छिटो गरेर ल ल खोल्नु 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 भनेर दौडेर ब्रो, त्यसपछि दौडेर गएर फेरि स्ट्यामिना पनि आफू त्यो बेला त अलिकति झुरै थियो, आधीमा थाकिसक्यो, त्यहाँ प्लेन त्यहीँ देखिरहेको छु ब्रो होइन, अब सबै त्यहाँ टेन्स छ क्या, त्यहाँ त्यो मोमेन्ट टेन्स छ, देखिरहेको छु, अब थाक्छ पनि त यार, यस्तो अब अन्डर प्रेसर छ नि त आफू पनि। अनि फेरि दौड्यो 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 त्यहाँ पुग्यो। अनि पुगेपछि अब एकैचोटि फेरि हिट अफ the मोमेन्टमा अब त्यो when you start seeing the bodies and all, अब कस्तो कस्तो देखा छ नि त हामीले त, अनि त्यो देख्दाखेरि चाहिँ एकछिन त गाह्रो पनि हुन्छ डेफिनेटली, जसलाई पनि हुन्छ नि ब्रो।
खङ्ग्रङ्गै हुन्छ होला नि।
अब त्यस्तो डकुमेन्ट गर्दा चाहिँ सो यस त्यो चाहिँ अलिकति हाम्रो चाहिँ अलिकति रिस्की पार्टहरू छ। अब जस्तै फ्लडहरूमा भयो, हामी आफै पनि यति डुबेका पनि छौँ होइन, अब जस्तोमा अर्थक्वेकमा पनि भयो होइन, हामीले taken so many risk man. अब कोभिड-19मा भयो यार होइन, अब त्यो बेला पनि कोभिडमा पनि यार कति कुरा चाहिँ जस्तै कस्तो हस्पिटल्सहरूमा पनि जान्थ्यो, घाटमा पनि जान्थ्यो, एभ्रिवेयर नि त। अनि हाम्रो एउटा ग्रुप पनि हामी सँगै हुन्थ्यो। अनि घर जाँदाखेरि पनि अब तनाव नि, अब छोरी पनि सानै भर्खर त्यो बेला 2 वर्ष पनि पुगेको थिएन। अनि त्यो लुगाहरू त सबै बाहिर फाल्नु पऱ्यो, बाहिर फालेर एउटा अन्डरवेयरमा म भित्र छिर्थेँ क्या। अनि I wouldn't touch anything unless I have taken a shower. अनि सावर लिएपछि बल्ल I tend to my kids. अनि त्यो बेला चाहिँ एउटा किड मात्रै थियो। अनि त्यसपछि म बल्ल यताउता गर्छु क्या फ्यामिलीको होइन, नत्र त त्यस्तो अलिकति ट्रबलै हुन्छ क्या, मेन्टली पनि ट्रबलै हुन्छ, कस्तो कस्तो ठाउँ जानुपर्छ, देख्नुपर्छ यार, ओहो।